गाइस, मेरो मम्मीले चाहिँ यहाँ फर्स्ट अर्डर प्याकिङ गर्दै होइसिन्छ।
एउटा प्लास्टिकमा नअट्ला जस्तो लाग्यो कि बाबुको लागि यहाँनिर मिठो गरी बनाएर पठाइदिएको छु। अनि पुलाउ पनि एकदमै सादा। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले like, comment, share, subscribe plus मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त गाइजहरू। अनि आज शनिबारको मेरो अर्डर बिहान मैले 9:30 बजे पठाउनु पर्ने हुन्छ, दुई ग्रुपको छ। अनि त्यसपछि बिहानको पठाइसकेपछि फेरि अर्को पठाउनु पर्ने छ। यो बिहानको चाहिँ मैले कालीमाटी सोल्टी मोडमा पठाउनु पर्ने छ होइन। अनि अब अर्को सेकेन्ड चाहिँ विदेशबाट नानुले आफ्नो साथीको लागि मगाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद नानु। अनि माइजू भिडियोहरू हेर्छु यताउता भन्नुभएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि फर्स्ट अर्डर मैले 9:30 बजे पठाउँछु अनि सेकेन्ड अर्डर सुरु गर्नुपर्छ। फर्स्ट अर्डरको चाहिँ हाम्रो मिक्स आलु अचार अनि 1 लिटर खिर अनि हाम्रो चिकन रोस्ट 1 केजी अनि 3टा पुलाउ, 4 चिज गर्नुभएको छ। अनि सेकेन्ड अर्डर जुन नानुले विदेशबाट गर्नुभएको थियो उहाँले पनि मिक्स अचार अनि त्यसपछि खिर अनि त्यसपछि चिकन विङ्स भन्नुभएको छ। आज शनिबारको अर्डर हो। मेरो भिडियो फेरि अहिले शनिबारको भिडियो आइतबार, आइतबारको भिडियो सोमबार, त्यसरी मैले हाल्ने गरेको छु। किन भन्दा पनि मैले एकै दिन एडिट गर्न नभ्याएर कि अब जस्तै खाना पठाउनु पर्छ अनि त्यही दिन एडिट गर्नु अलिकति गाह्रो भयो कि मलाई थकाइ पनि हुन्छ होइन। अब मैले फेरि भिडियो राख्नुपर्ने जरुरी छ, किन भन्दा हजुरहरूले त्यहाँनिर अर्डर गर्नुहुन्छ, यो चाहिँ एउटा मेनु जस्तो होइन। अनि अब अघि पनि भन्छ कि आजको भिडियो भोलि, भोलिको भिडियो पर्सि जान्छ है त गाइज। अनि यहाँनिर मैले खिर पनि बसालिसकेको छु, आलु पनि बसालिसकेको छु। म चाहिँ बिहान 6 बजे उठेर फ्रेस भएर पूजा गरेर खाना मैले बनाउन रेडी गरिसकेको छु। म चाहिँ अहिले पछिबाट बोल्दैछु, के के बनेको छ हेरिदिनुहोस् है त। खिर मैले अघि नै 6 बजे उठेर बसालिसकेको छु। सेकेन्ड अर्डरको पनि खिर छ, सेम सेम जस्तो खाना छ आज चाहिँ। यहाँनिर चाहिँ मिक्स आलु अचार भन्नुभएको छ, आलु पनि एकदमै रेडी। अब यो पानी फ्यालेर चाहिँ बोक्राहरू निकालेर सफा गर्नुपर्छ अनि काँक्रोहरू काट्नुपर्छ। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ यो चिकन म्यारिनेट गरेर यसरी राखिरहेको छु होइन। यो चिकन रोस्ट चाहिँ मेरो फर्स्ट अर्डर अनि अर्को चिकन विङ्स पनि मेरो फर्स्ट अर्डर हो, त्यो चाहिँ मेरो सेकेन्ड अर्डर हो। त्यो मैले यो अर्डर पछि पठाउनु पर्ने हुन्छ होइन। हजुरहरूलाई पनि यदि यो चिकन रोस्ट, चिकन विङ्स अनि जुन यो खानाहरू आजको देख्नु भएको छ त्योहरू सबै अर्डर गर्न सक्नुहुन्छ है त गाइज। अनि मेरो नम्बर अघि फर्स्टमा दिएको छु मैले 9807429735 है त। यहाँनिर हाम्रो खिर पनि एकदमै रेडी अनि प्लस अचार फेरि सेम सेम भन्नुभएको छ, एकैचोटि गरिदिएको छु। पहिला यो अर्डर पुऱ्याइसकेपछि चाहिँ अनि नानुको गर्नुपर्छ। अनि खिर चाहिँ फरक छ, किन भन्दा बाबुहरूले चाहिँ त्यो नरिवलहरू त्योहरू सबै छान्नुहुन्छ अरे, बच्चाहरूलाई मन पर्दैन नि त होइन, कस्तो ब्लर आइरहेको कि। अनि त्यो हुनाले चाहिँ खिर चाहिँ सादा छ अनि आफ्नो तरिकाले बनाइदिएको छु मिठो स्वाद आउने गरी। अब चाहिँ मैले प्याकिङ गर्नुपर्छ। अब मेरो बाँकी रह्यो चिकन रोस्ट प्लस अनि पुलाउ। यहाँनिर हाम्रो मिक्स आलुको अचार पनि एकदमै रेडी, हाफ हाफ केजी भन्नुभएको थियो, म चाहिँ हाफ केजी भन्दा अलिकति बढी नै पठाइदिने गर्छु। हेर्नुहोस् त कस्तो राम्रो होइन, अमिलो पिरो ट्वाक्क हजुरको इच्छाले भन्न सक्नुहुन्छ है त। यो चाहिँ एउटै भएको हुनाले चाहिँ मैले एकैचोटि बनाइदिएको छु, किन भन्दा यो अर्डर पछि नानुको अर्डर पठाउनु पर्नेछ मलाई चाहिँ। खिर पनि प्याकिङ गरिसकेको छु। आज चाहिँ सादा देख्नु भएको छ, किन भन्दा बाबुहरूलाई चाहिँ त्यो काजु बदाम त्यो मसलाहरू हुन्छ नि त्यो एकदमै छान्ने बानी हुन्छ क्या, अनि त्यो हुनाले चाहिँ सादा बनाइदिनु भन्नुभएको थियो, सादा बनाइदिएको छु मैले। अब चाहिँ म पुलाउ र चिकन रोस्ट गर्न जाँदैछु। अब चाहिँ पालो आयो चिकन रोस्टको। यहाँनिर यसरी तेल तात्दै हुनुहुन्छ होइन। अनि बाहिर चाहिँ दाइको कपडा धुने ड्युटी हुन्छ, बहिनीको चाहिँ भित्र पकाउने ड्युटी हुन्छ। ठ्याक्क मिलिरहेको छ कि दाइ र बहिनी। अनि त्यो आवाज सुनिरहनु भएको छ नि, हाम्रो त्यो घरको मेसिनको हो कि कपडा धुने। फर्स्ट लट मासु पनि यसरी तेलमा खुसी हुँदै हुनुहुन्छ। अनि यहाँनिर सेकेन्ड लट, अनि त्यसपछि चाहिँ मैले तातो तातो पुलाउ बनाएर पठाउनु पर्छ। बाबुहरू हुनुहुन्छ, बाबुहरूको लागि यो स्पेसल रोस्ट चाहिँ होइन, मैले चाहिँ त्यसको लागि चाहिँ हाम्रो सस अनि त्यसपछि हाम्रो मायुनोज हो कि मिनोज हो त्यो पनि राखिदिन्छु। मिठो गरेर खानुहुन्छ आज बाबुहरूले। सानो सानो बाबु, मेरो छोरा जस्तै बाबु। दिदीले हिजो भोइस मेसेज गर्नुभएको थियो कि मलाई हिजो। यो चाहिँ हाम्रो कालीमाटी सोल्टी मोडदेखि है त। फर्स्ट लट चाहिँ यहाँनिर निकालिसकेको छु, तातो तातो प्याकिङ गर्नुपर्छ। यो चाहिँ बाबुहरूको लागि हो होइन। अनि सेकेन्ड लट यहाँनिर बन्दै हुनुहुन्छ। अब यो प्याकिङ गरिसकेपछि चाहिँ मैले तातो तातो पुलाउ बनाएर पठाउँछु टाइममै। अनि हाम्रो अर्को नानुले चाहिँ विदेशबाट साथीको लागि अर्डर गर्नुभएको छ, फर्स्टमा पनि भनेको थिएँ। यहाँनिर भनिरहन जरुरी पनि छ, किन भन्दा भिडियो स्किप गरेर हेरिदिनुहुन्छ। अनि त्यो हुनाले फेरि अर्को कुरा मेरो बानी नै छ धेरैचोटि रिपिट गर्ने होइन।
हेर्नुहोस् त यहाँनिर हाम्रो चिकन रोस्ट पनि एकदमै रेडी। अब चाहिँ ढक्कन लगाउनुपर्छ र अब पुलाउतर्फ लाग्नुपर्छ। मैले चाहिँ यहाँनिर भर्खरै पुलाउ बसालिदिएको छु, 3 जनाको लागि भन्नुभएको छ। हजुरहरूलाई पनि यदि खान मन छ भनेदेखि अर्डर गर्न सक्नुहुन्छ 9807429735 है त। हाम्रो पुलाउ पनि एकदमै रेडी हुनु भइसकेको छ। यहाँनिर हेर्नुहोस् त, मैले आफैले बनाएको यो घिउको कस्तो टल्किरहेको छ। अनि आज चाहिँ अब बाबुहरूले मसला खानुहुन्न भनेर चाहिँ त्यो काजुहरू त्यो बदामहरू मैले राखिदिएको छैन, किन भन्दा बच्चा बच्चीलाई मन पर्दैन नि त्यो हुनाले चाहिँ।
ल गाइस, मेरो मम्मीले चाहिँ यहाँ फर्स्ट अर्डर प्याकिङ गर्दै होइसिन्छ।
हजुर, एउटा प्लास्टिकमा नअट्ला जस्तो लाग्यो कि बाबुहरूको लागि यहाँनिर मिठो गरी बनाएर पठाइदिएको छु। अनि पुलाउ पनि एकदमै सादा, अनि प्लस हाम्रो खिर पनि सादा। बच्चा बच्चीलाई त्यो छानछुन गर्ने एकदम मन पर्दैन। खिरमा त मैले मसिनै बनाइरहेको हुन्छु मसलाहरू, त्यो पनि होइन बच्चाहरूले नखान सक्नुहुन्छ। हामी के लिन आइरह अरे? सेकेन्ड अर्डरको त्यो हाम्रो चिकन विङ्स अनि प्लस दुध होइन। यहाँनिर दाई काट्दै हुनुहुन्छ, हल्का बिजी हुनुहुन्छ। फर्स्ट अर्डर पनि मैले पठाइसकेको छु। अब चाहिँ सेकेन्ड अर्डर यहाँनिर सामानहरू सबै लिएर आइसकेको छु, बसालेको छु पनि होइन। अनि माइजू फुर्सदमा पठाइदिनुहोस् भन्नुभएको थियो, मैले चाहिँ अब छिटो गरेर पठाइदिन्छु, नानुले खानुहुन्छ भनेर नि होइन। विदेशबाट चाहिँ साथीको लागि मगाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अनि युट्युबको कमेन्टमा भन्नुहुन्छ त्यहाँनिर हजुरको हातको खाना पाइएन, हामी टाढा छौँ भन्नुहुन्छ होइन। त्यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भन्दा पनि यहाँनिर हजुरले मेरो भिडियो मात्रै हेरिदिनु भएको छ, त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि होइन। जति पनि टाढा हुनुहुन्छ देश विदेश होइन, उहाँहरू अब भ्याली बाहिर विदेशतिर उहाँहरूले भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ कि हजुरले मेरो भिडियो मात्रै हेरिदिनुहोस्, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। हजुरको साथ र सपोर्टले गर्दा आज यहाँनिर यसरी हिम्मत भएको छ र गरिरहेको पनि छु। जति पनि मेरो खाना अर्डर गर्ने हुनुहुन्छ र प्लस हाम्रो युट्युबको फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद है त। चिकन विङ्स भन्नुभएको छ नानुले, यहाँनिर म्यारिनेट गरेर यसरी राखेको छु होइन। एकछिन यसलाई यत्तिकै छोड्दा फेरि चाहिँ मसलाहरू भित्रभित्र जान्छ अनि खाँदा फेरि मिठो स्वाद आउँछ होइन। अनि अलरेडी यहाँनिर खिर बसालिसकेको छु, यो पनि 1 लिटर हो। अघि बिहानकोमा पनि खिर थियो, अनि अहिले चाहिँ नानुको चाहिँ खिर 1 लिटर भयो। अनि प्लस यहाँनिर हाम्रो चिकन विङ्स अनि आलुको अचार मैले बनाएर राखिसकेको छु। यहाँनिर मैले यो चिकन विङ्सको लागि चाहिँ हाम्रो यो मायोनेज भन्न पनि आउँदैन मलाई होइन, यो पनि यसरी रेडी गरेको छु। अनि सस, अनि जति पनि हजुरहरू विदेशमा हुनुहुन्छ उहाँहरूले पनि घरमा आफ्नो फ्यामिलीहरूलाई खाना यसरी मेरो घरबाट अर्डर गर्न सक्नुहुन्छ है त। यहाँनिर हाम्रो खिर पनि एकदमै रेडी हुनुभयो पुरा। यो नरिवल काजु बदाम राखेको छु यसमा। अघि फर्स्टकोमा चाहिँ बाबुहरूले मन पराउनुहुन्न भनेर चाहिँ त्यसमा राखेको थिएन होइन। नानुहरूले चाहिँ पहिल्यैदेखि हामी भिडियो हेर्ने गर्थ्यौँ माइजू, हजुरसँग बोल्दाखेरि एकदमै खुसी लाग्यो भन्नुभएको थियो अघि म्यासेजमा होइन। म पनि धेरै खुसी छु नानु होइन, यति धेरै साथ र सपोर्ट माया गरिदिनु भएको छ। जति पनि हुनुहुन्छ हाम्रो युट्युबको फ्यामिली प्लस खाना अर्डर गर्ने हाम्रो फ्यामिली, उहाँको लागि धेरै धेरै धन्यवाद है त। यहाँनिर मैले चिकन विङ्स तार्दैछु, नानुले 4 पिस भन्नुभएको थियो, मैले चाहिँ अलि बढी नै पठाइदिन्छु। र प्लस यो पखेटाहरू देख्नु भएको होला, यो चाहिँ किन फ्याल्नु, छोरोले खान्छ भनेर चाहिँ लिएर आएको छु। यहाँनिर हाम्रो चिकन विङ्स पनि एकदमै रेडी, नानुले 4 पिस भन्नुभएको थियो, मैले 6 पिस पठाइदिएको छु। म चाहिँ यो खाना अब पठाउँदैछु। आज चाहिँ अब 3टा ग्रुपको खाना अर्डर गर्नुभएको थियो। अब मैले चाहिँ 2टा ग्रुपको भिडियो यही भयो होइन। दिजूको चाहिँ हाम्रो छुट्टा खिच्छु, किन भन्दा यो भिडियो अति नै लामो भइसकेको अवस्था। अनि दिजूलाई चाहिँ 5 बजे खाना पठाउनु पर्नेछ। मैले चाहिँ धेरै आइटमको गर्सेको छ दिजूले। अनि मैले चाहिँ हाम्रो 2 ग्रुपको खाना यसरी पठाइसकेको छु होइन, शनिबारको दिन। अनि अर्को कुरा यहाँनिर खाना अर्डर गर्नुहुन्छ नानुहरूले होइन, माइजू हाम्रो भिडियो कहिले आउनुहुन्छ भन्नुहुन्छ, त्यो जानकारीको लागि चाहिँ यहाँनिर केही 2-4 शब्द बोलिरहेको छु म चाहिँ होइन। मैले चाहिँ जस्तो आज यो स्याटरडेको भिडियो भयो, स्याटरडेको भिडियो सन्डे जान्छ, सन्डेको भिडियो मन्डे जान्छ, मन्डेको भिडियो चाहिँ ट्युसडे जान्छ है त। किन भन्दा मलाई एडिट पनि गर्नुपर्ने हुन्छ नि त। अनि त्यो हुनाले चाहिँ आज यो स्याटरडेको भिडियो चाहिँ सन्डे जान्छ, अघि पनि भनिसकेको छु, एक दिन पछाडि जान्छ। किन भन्दा दिनभरि यहाँनिर खाना पकाएर पठाउँछु, अनि राति सुत्ने टाइममा चाहिँ मैले एडिट गर्छु अनि भोलिको दिनमा राख्छु है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।